२०७८ साल बडादशैको दिन यहाँ भाइ भुवन को घरमा यो कुखुराको खोरमा चाहिँ गोबन सर्प यसरी त्यहाँ बसिरहेछ। यहाँ चाहिँ एउटा कुखुरा मारेको अवस्था छ। मेरो सिद्धान्त भनेको सर्प पनि बचाऊ, अरूलाई नि बचाऊ र आफू पनि बचाऊ भन्ने उसले चाहिँ म अब सर्प रेस्क्यु गर्न गइरहेको छु।
ओहो।
यसले अन्डा खाएको अवस्था छ। यसलाई चाहिँ
दाइ, ल त।
यसलाई स्पेक्टिकल कोब्रा गोमन भन्छ यसलाई।
ओहो। ऐ, कहाँ गयो यार?
यसलाई गोमन सर्प भन्छ यसलाई।
दाल टाढा राख्नु है।
यसलाई गोमन सर्प भन्छ यसलाई। आज बडादशैं विजय दशमीको दिन यो सर्प रेस्क्यु गर्न पाउँदा मलाई एकदम खुसी लागिरहेछ। हामीले नाग भनेर पूजा गर्ने, यहाँलाई नै यो नाग भनेर पूजा गर्ने। उसले अन्डा खाएको अवस्था छ एकछिन अब। हजुर, म त रेस्क्यु गर्ने मान्छे कहाँ मार्ने हो र मैले त।
नाग। जान्न। दाइ भित्र छिरो भने फेरि उ गर्ला।
भर्खर खाएको त यसले हिजो साँझतिर यो भर्खर खाएको फ्याँकिसक्यो कि।
2 बजे पसेको थियो अरे के त्यो भाइले भन्छ नि, 2 बजीतिर खोरमा ढ्याक ढ्याक गरेको थियो।
कति चलाएको यार।
मैले।
यो अलिक फुर्तिलो हुन्छ यो सर्प।
यो नाग सर्प हो?
नाग के यसलाई भयो भुवन भाइ।
भयो?